हेलो गुड मर्निङ साथीहरू, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज चाहिँ साथीहरू चट्ट लाएर म आफ्नै कुनाको जङ्सनतिर आइसकेको छु। आज चाहिँ म यतातिर किन आएँ भन्दाखेरि साथीहरू, आज मौसम अलिकति तातो तातो छ है, हल्का घाम पनि लगाइरहेछ, हावा भनेको फिटिक्कै चलेको छैन, त्यही भएर चाहिँ म यता बाहिर मेरो जङ्सनतिर आइसकेको छु एउटा भिडियो बनाउनको लागि तपाईँहरूको लागि। आज चाहिँ पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो चाहिँ हल्का टाइटलमा र थम्बनेलमा हेरेर भए पनि। त्यही छ साथीहरू, आज बिल्डिङ कन्स्ट्रक्सनको बारेमा थोरै कुराहरू गर्दैछु, किनकि मलाई चाहिँ बिल्डिङ कन्स्ट्रक्सनको बारेमा पनि थोरै कुराहरू गर्नु न, भिडियो बनाउनु भनेर चाहिँ कमेन्टहरू आएको भएर चाहिँ आज कन्स्ट्रक्सन लाइनको बारेमा थोरै कुराकानी गर्दैछु यो भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। त्यही छ साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ तपाईँहरूको लागि। त्यो रिक्वेस्ट चाहिँ के छ भने, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, किनकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू बनाएर मेरो च्यानलमा पोस्ट गरेर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज चाहिँ डब्लुएल लामाले के खालको भिडियो पब्लिस गरेछ भनेर चाहिँ सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। धेरै बोल्यो भने धेरै लामो भिडियो हुन्छ, अब सर्टकटमा सकेसम्म सर्टकटमा बोल्ने कोसिस गर्छु। त्यही छ साथीहरू, मलाई चाहिँ बिल्डिङ कन्स्ट्रक्सनको बारेमा तपाईँहरूले सोधिराख्नु भएको छ। मैले योभन्दा पहिल्यै, योभन्दा 6-7 महिना, 8-9 महिना, 1 वर्ष अगाडि पनि बनाएको थियो भिडियो। कतिपय साथीहरूले त्यो भिडियो हेर्नुभयो भने पक्कै पनि केही न केही कुराहरू त थाहा नै भयो होला। अझै पनि तपाईँहरूले यस्तै कमेन्टहरू आइसकेपछि मैले यो भिडियो त बनाउनै पर्यो होइन, त्यही भएर चाहिँ आज छोटो मिठो कुरा गर्दैछु। अब बिल्डिङ कन्स्ट्रक्सनको बारेमा कुरा गर्नु पर्दाखेरि साथीहरू, हाम्रो नेपालदेखि यहाँबाट धेरै डिमान्ड जाने पनि कन्स्ट्रक्सन लाइनमा जान्छ होइन, किनकि बिल्डिङ कन्स्ट्रक्सनमा भनेको फेरि एकजना दुईजनाको लागि डिमान्ड जाँदैन क्या, गएपछि एकैचोटि 20 जना 30 जना 40-50 जनाको डिमान्ड जान्छ क्या। हो त्यही भएर चाहिँ प्रायः जस्तो मान्छे कन्स्ट्रक्सन लाइनमा पनि आइरहेको हुन्छ, अनि यहाँबाट डिमान्ड पनि धेरै डिमान्ड जान्छ क्या कन्स्ट्रक्सन लाइनमा। त्यही भएर चाहिँ अब तपाईँहरूलाई अब कन्स्ट्रक्सन लाइनको बारेमा के काम हुन्छ, कस्तो काम हुन्छ, अब गर्दै आइरहेको साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि केही गाह्रो त हुँदैन, किनकि तपाईँहरूलाई काम गर्ने बानी छ भने गाह्रो त हुँदैन, अप्ठ्यारो त हुँदैन। तर यहाँ आइसकेपछि चाहिँ अलिकति तनाव हुने भनेको चाहिँ तपाईँको जाडोले गर्दा हो क्या। अब गर्मीमा पनि अब त्यति यहाँ खत्रै गर्मी त हुँदैन, हाम्रो नेपालमा जति नै हो है। अब जाडोमा चाहिँ भनेको लास्ट चिसो खप्नुपर्छ क्या तपाईँको, माइनस डिग्रीसम्म होइन, -15-16 सम्म लास्टै चिसो खप्नुपर्छ। तर यहाँ अब कम्पनीहरूले सेफ्टी ज्याकेटहरू, सेफ्टी सुजहरू होइन, सेफ्टी ड्रेसहरू चाहिँ प्रोभाइड त गर्छ, तैपनि जति सेफ्टी ड्रेसहरू लाए पनि होइन लास्टै चिसो चाहिँ चिसै भइरहेको हुन्छ क्या, जिउ चाहिँ चिसै भइरहेको हुन्छ क्या। किनकि अब -15-16 भनेपछि त तपाईँको त कम जाडो त होइन नि, लौ भन्यो भने त आइस जम्ने सम्मको सम्भावना हुन्छ क्या। हो त्यस्तो चिसोमा चाहिँ अलिकति गाह्रो हुन्छ क्या, किनकि हाम्रो नेपालमा जति नै गर्मी हो हुन त अब गर्मीमा त्यति गाह्रो अप्ठ्यारो हुँदैन होइन। तपाईँहरू कन्स्ट्रक्सन लाइनमै काम गरिरहेको साथीहरूलाई चाहिँ सजिलै हुन्छ, तर जाडोले अलिकति तनाव दिन्छ। अब जाडो पनि अब तनाव दिन्छ भन्नाले पनि अब यहाँको मान्छे अब जति जाडो भयो भने यहाँको मान्छे गरिरहेको हुन्छ। हुन त मान्छेको जातलाई, हामी मान्छेको जातलाई होइन, 1-2 दिन गाह्रो होला, एक हप्ता गाह्रो होला, 15 दिन गाह्रो होला होइन, त्यसपछि बानी हुँदै गएपछि त फेरि बानी भइहाल्छ नि होइन। हो त्यही भएर चाहिँ बानी भइसकेपछि गर्न सकिहाल्छ नि त। हो त्यो पनि हो साथीहरू है। अनि त्यही हो, मैले अब कन्स्ट्रक्सन लाइनको बारेमा भन्नुपर्दा चाहिँ अब कन्स्ट्रक्सन लाइन भनेको कम्पनी भनेको सानो हुँदैन, ठुल्ठुलो कम्पनीहरू हुन्छ। अब कन्स्ट्रक्सन लाइनमा तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ त्यही हो, काम तपाईँहरू गर्दै आउनुभएको छ भने चाहिँ सजिलै हुन्छ। यदि डाइरेक्ट अब नेपालमा पनि नगरेको डाइरेक्ट यहाँ कन्स्ट्रक्सनमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि अलि दिन चाहिँ गाह्रो हुनसक्छ, 1-2 महिना होइन, बानी नहुन्जेलसम्म। त्यही हो साथीहरू। अनि तपाईँहरू कुन कम्पनीमा आउँदै हुनुहुन्छ, कस्तो कम्पनीमा आउँदै हुनुहुन्छ, ड्युटी आवरहरू, आफूलाई पाउने फेसिलिटीहरू त मैले बारम्बार भनिरहेकै हुन्छु, त्यो चाहिँ क्लियर भएर आउनु होला। अनि मेन कुरो टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू बुझेर आउनु होला। अनि यो कन्स्ट्रक्सन लाइनको बारेमा, स्यालेरीको बारेमा पनि कुरा गर्नु भनेर चाहिँ मलाई भनिराख्नु भएको थियो होइन। कन्स्ट्रक्सन लाइनमा चाहिँ तपाईँको अलि राम्रै बेसिक स्यालेरी हुन्छ है। तपाईँको कम्तीमा पनि 3000देखि 3500सम्म चाहिँ तपाईँहरूको बेसिक स्यालेरी हुन्छ, किनकि कन्स्ट्रक्सन लाइनमा काम पनि गाह्रो हुन्छ, अलिकति स्यालेरी पनि राम्रै हुन्छ। तर सबै कम्पनीमा मैले 3000 3500 दिन्छ भन्न सकिँदैन होइन, फेरि कम्पनीहरू धेरै छ यहाँ रोमानियामा कन्स्ट्रक्सन कम्पनीहरू। अब कुनै कन्स्ट्रक्सन कम्पनी राम्रैमा पऱ्यो भने तपाईँको 3000 3500 भन्दा नि अझ बढी देला। अब अलि थर्ड क्लासको कम्पनी पऱ्यो भने अब 3500 भन्दा मुनि देला हो, त्यो चाहिँ मैले फिक्स भन्न सकिनँ होइन। तर तपाईँहरूले कन्स्ट्रक्सन लाइनमा आउनुभयो भने चाहिँ काम गर्न सक्नुभयो भने चाहिँ नेपालको नर्मली 1 लाख चाहिँ मजाले कमाउन सक्छ मेरो विचारमा होइन। अनि आफ्नो स्यालेरी भनेको चोखै बस्ने हो। यहाँ अब खाने बस्ने, अब काम गर्दाखेरि ड्रेसहरू सबै कम्पनीले दिने हो। यहाँ आफ्नो स्यालेरी भनेको चोखै जोगाउन सक्छ क्या, किनकि जाँड रक्सी चुरोट नखाने मान्छे भए चाहिँ आफ्नो स्यालेरी त 1 रुपियाँ पनि चलाउनु पर्दैन साथीहरू। यसो बाहिरतिर जाँदाखेरि 5-10 रुपियाँको चिसोहरू यति खाए मात्रै हो, नत्र जाँड चुरोट रक्सी खाएन भने चाहिँ आफ्नो स्यालेरी चाहिँ चोखै बचाउन सक्छ है त। त्यही हो साथीहरू, अब तपाईँहरू कन्स्ट्रक्सन लाइनमा आउँदै हुनुहुन्छ भने चाहिँ राम्रोसँग बुझेर आउनु होला, कुन कम्पनी अनि त्यो कम्पनीमा फेसिलिटीहरू के छ, बेसिक स्यालेरीहरू के छ, अनि हामीलाई पाउने फेसिलिटी के हो, अनि मेन इम्पोर्टेन्ट भनेको टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ एकदम कन्फर्म भएर बुझेर आउनु होला। किनकि तपाईँहरू यहाँ आइसकेपछि फेरि टिआरसी कार्ड बनाएन भने इलिगल हुने सम्भावना पनि हुन्छ होइन। इलिगल कसरी हुन्छ, आफ्नो कारणले कसरी इलिगल हुन्छ अनि कम्पनीको लापरवाहीले कसरी इलिगल हुन्छ भन्ने भिडियोहरू पनि बनाइसकेको छु, त्यो भिडियोहरू पनि हेर्नु होला। मैले तपाईँहरूलाई नयाँ नयाँ आउँदै गरेको साथीहरूको लागि चाहिँ एकदम हेल्पफुल हुने भिडियोहरू बनाइसकेको छु। मेरो च्यानलमा जानुहोला, भिडियोहरू हेर्नुहोला अनि के कस्तो लाग्छ लाइक कमेन्ट अनि सबको सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको ब्लगमा। अझै मैले यहाँ भन्न छुटेको बोल्न छुटेको कुराहरू छ भने टक्क लाएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाउने छु। आज पनि तपाईँहरूले हिजो अस्तिको मेरो भिडियोमा कन्स्ट्रक्सन लाइनको बारेमा पनि हल्का एउटा भिडियो बनाउनु पर्यो भनेर चाहिँ कमेन्ट गरेको भएर आज यो भिडियो लिएर आएँ। फेरि पनि अझै यहाँ केही बोल्न भन्न छुटेको कुराहरू छ भने टक्क कमेन्ट गर्नुहोला, त्यही कमेन्टको आधारमा भिडियो आउनेछ है त। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। जाँदा जाँदै नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, पुराना साथीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला अनि हेरिसकेपछि सकेसम्म सेयर गरिदिनु होला भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको ब्लगमा है त। Bye bye.